हामीले हिमाललाई फोहोर नै राख्यौँ भने के हुन्छ त? अब त्यो भनेको कसो भने आफ्नै खुट्टामा बन्चरो हान्नु हो।
हिमालको इकोसिस्टम अलिकति संवेदनशील छ, एभलान्चेसहरू आइरहेको छ, मौसमहरू चेन्ज भइरहेको छन्। एक वर्ष देखेको फोहोर अर्को वर्ष नदेखिन सक्छ, हिउँहरूले पुरिराखेका हुन्छन्, क्राभेसेसमा फसिरहेका फोहोरहरू हुन सक्छन्। त्यसले गर्दाखेरि यो बारम्बार गर्नुपर्ने जरुरत यस कारण परेको।
1950sदेखि जब पर्वतारोहण सुरु भयो नेपालमा, त्यो बेलादेखिको चाहिँ पुरानो फोहोरहरू धेरै भेटिन्छ। प्रायः जस्तो नयाँ फोहोर चाहिँ कतातिर भेटिन्छ भन्दाखेरि तपाईँको अलिकति मुस्किल ठाउँहरूमा, अलिक गाह्रो ठाउँहरूमा, जस्तै 8000 मिटरको उचाइमा जहाँ चाहिँ खुट्टाको एउटा पाइला टेक्न पनि गाह्रो हुन्छ, त्यस्तो ठाउँमा चाहिँ अलिकति धेरै फोहोर, नयाँ फोहोर देखिन्छ। त्यो फोहोर उठाउनलाई, त्यो फोहोर सफा गर्नको लागि चाहिँ अलिकति धेरै दुःख नै गर्नुपर्छ।
सगरमाथाको क्याम्प टूमा पहिला हामी हिउँै हिउँको एउटा सेतम्य देखिन्थ्यो भने हालसालै यो एउटा ढुङ्गै ढुङ्गाको एउटा चौर क्याम्प टूमा पनि त्यो देखिने भएको छ र त्यो बेला भेट्न नसकेको लासहरू पनि अहिले भेटिने क्रम जारी छ।
मानव मलमूत्र, टेन्टका टुक्रा, रोप्स, बोतलहरू, क्यान्सहरू र अरू ल्याडरहरू, यस्तो खालको फोहोरहरू त्यहाँ रहेका छन्। फोहोरै हुन नदिने कल्चर निर्माणतर्फ हाम्रो ध्यान जान अति नै जरुरी छ र त्यो खालको अवेरनेस नआउन्जेलसम्म यो हामीले सरसफाइ कार्यक्रम जारी नै राख्नुपर्ने हुन्छ।
फोहोर भनेको अरूले आएर सफा गरिदिने होइन, आफूले गरेको फोहोर आफैले लिएर जानुपर्छ र त्यो दायित्व चाहिँ हरेक क्लाइम्बरमा, हरेक कम्पनीको हुनुपर्छ। हामीले जति चाहिँ फोहोरहरू हिमालमा छाड्छौँ, यही आइसमै बस्ने हो, यही आइस पग्लेर हाम्रो खोला नालामा जाने हो, यही पानी हामीले खाने हो। राम्ररी अहिले नै बेलामा चाहिँ केयर गरेनौँ भने भोलि धेरै समस्याहरू आउन सक्छन्।